26 भइसक्यो, 4 मिनट मात्रै छ 9:30 हुनु।
साथीभाइ, 9, 9:30 भइसक्यो। यहाँ हेर्नु नि बत्तीको लागि अन्त खोइ।
ए पत्याएन नि, यहाँ हेर्नुहोस् है, खुकुरीहरू बोकेर
खुकुरी सुकुरी बोकेर चाहिँ हामी अहिले यहाँ हेर्नुहोस् त, यहाँ हाम्रो लिड गर्ने सुबु दा छ होइन, ऊ यहाँ हाम्रो बनाउने दाजुभाइहरू यहाँ हेरिहाल्नुहोस् गर्दैछ पराले। उहाँहरूलाई लिएर आएर चाहिँ हेर्नुहोस् त कहाँ बिग्रेको छ भन्नुहोस् त लु।
यहाँ माथि बाँस झारीमा चाहिँ बाँस ढलेर चाहिँ लाइन सबै लिङलिङदेखि लिएर कलबुङ तकलिङ सबै।
अन्त? अन्त? अब चाहिँ साथीभाइ हो, अब चाहिँ के गर्नुपर्छ भन्नाले नि म अरू भन्दिनँ, गाउँ गाउँले समाज उठेर चाहिँ समाजको प्रेसिडेन्ट सबै गाउँ गाउँ उठेर चाहिँ अब चाहिँ घेराउ गर्नुपर्छ साथीभाइ। साह्रै भइसक्यो अन्त। अनि सबैजना सुतिबस्यो भने चाहिँ कसरी बत्ती आउँछ साथीभाइ? त्यसै पनि गाउँ बस्तीको जग्गा हो होइन, गाउँ बस्तीको जग्गा हो, बाँसहरू लड्छ, रुखहरू लड्छ, अब त्यो त सफा गर्नु पऱ्यो नि त। अब त्यो चाहिँ कसले गर्ने त अन्त? त्यही भएर हेर्नु त हामी अहिले यहाँ राति 9-10 बजिसक्यो, गाडी लिएर आयो, यहाँ बाइक लिएर आएर ऊ बिचराहरू हेर्नुहोस् त लु। अन्त बत्ती नआएको 5-6 दिन भइसक्यो, अन्त कसरी काम गर्नु साथीभाइ लु भन्नुहोस् त। मैले अस्ति दिन भन्दैछु कसै घरमा बिमारी होला, कसै घरमा सानो सानो नानी बालाखाहरू होला, गरम यहाँ त्यसै त हाम्रो यहाँ होइन बत्ती छैन। हेर्नु नि एउटा आज राति ऊ गाडी साडी ल्याएर यहाँ पोल खम्बाहरू यहाँ अलिक बत्तीले देखेन हौ, यहाँ दालाई भने ऊ छ बिचरा, कति असुविस्ता हुन्छ होइन त। अनि सबैजना मान्छे बत्ती आउँछ भनेर आश गर्छ, बत्ती चाहिँ जङ्गलतिर।
हेर्नु सबैजना खुसी भयो होला होइन। अब टक्कै खाना खाने टाइममा हामीले केटाहरूलाई फोन गरेर बत्ती बनाइदियो होइन, खुसी भयो नि त सबैजना। खुसी हुनु नै हामीलाई पनि खुसी लाग्छ नि त होइन, सबैजना।
तर यसरी सबै निस्किनु पऱ्यो नि त हौ।
त्यही त, अब
हाम्रो त निस्किँदै निस्किनु, त्यो चाहिँ मलाई दुःख लाग्छ साथीभाइ हो।
म त विशेष गरी के भन्छु, गाउँ समाजले चाहिँ बुझिदेऊ।
बुझ न हौ, निस्किनु पऱ्यो अब चाहिँ सबैजना समाज समाज भएर निस्क, घेरा गर न, के हुन्छ, घेरा गर। हेर हामी यहाँ 10 बजीतिर त आफ्नो आफ्नो काम त उहाँको पनि छ नि बिचरा, हाम्रो पनि काम छ, सबैको काम छ। तर घरमै बसेर फोन कोट्याएर अर्का घरमा गएर उहाँहरू।
ल है साथीभाइ हो, यस्तो है सबै निस्किनुपर्छ यो गाउँघरमा पर्दाखेरि चाहिँ। सबै एकता छ भने, जुट छ भने जे पनि हुन्छ। तपाईँहरू निस्किनु भएन भने चाहिँ तपाईँहरूलाई भोलिको दिनमा तपाईँहरूलाई नै साह्रो पर्छ।
हाम्रो मान्छे निस्किँदैन हौ।
भाइ बिचरा हेर फोन गरी गरी आइदियो।
अन्त उहाँको इलेक्ट्रिकको उहाँको लाइनहरू होइन, अन्त खोइ अन्त
यस्तो राति उनीहरूलाई पनि कहाँ हिँड्ने जरो छ, किन भन्दा गाउँ
उहाँको पनि त अब घर होला उहाँको, उहाँकोमा एउटा उयो त हो नि, नभए पनि आइदिइरहेको छ।
अफ भइसकेर पनि हामीले ड्युटी
उहाँहरूको त ड्युटी अफ भइसक्यो तपाईँहरूको, नभए हामीले बोलाएर गरिदिँदैछ, खटिदिँदैछ। अन्त खोइ अन्त अब पनि के चाहिँ गर्नु साथीभाइ हो, लु भन्नुहोस्। अब गाउँको मान्छे निस्क, म चाहिँ अरू भन्दिनँ, युथहरू निस्क, केटाहरू निस्क, सफा गर आफ्नो गाउँहरू होइन, बाँस साँसको लाइनहरू यसो गरिदेऊ।
हेर न अब यति बेलातिर पनि निस्किनुपर्छ नि त हामी।
सबैजना घरमा बसेर अन्त राति बजी 10 बज्न आँटिसक्यो, 9:30 त भइसक्यो अब।
भइसक्यो नि।
अन्त
कहाँ खाना पनि केही छैन नि।
छैन, अब कसले दिन्छ?
बाटो छ त्यस्तै फेरि हो।
बाटो छ साथीभाइ, मान्छे पुर्ने हो, टिस्टा खोला त्यो अस्ति बाढ चाहिँ यहाँबाट आएको जस्तो छ साथीभाइ खोला। हो हो।
हो हो, सही कुरो।
टिस्टा खोला चाहिँ सिक्किमबाट आयो भन्छ नि, होइन सिक्किमबाट यतैबाट आएको।
बरु बगरको बाटो राम्रो होला, खोला बगर कि हाम्रो बाटो
सुपर ब्रोले त्यसै खेल्दैन नि रोडमा बल्छी है।
म त्यसै रोडमा बल्छी खेल्छु साथीभाइ हो।
सुपर ब्रोले त्यसै रोडमा बल्छी खेलेको होइन, यो जग्गाको बाटो चाहिँ अलिकति मेन्टेन चाहिँ हुनुपर्छ है साथीभाइ हो।
होइन खोइ अब बनाउनु पनि राम्रो बनाउनु, फेरि राम्रो बनायो भने फेरि काम भरिभरि पाउँदैन।
त्यही पनि हो।
हाम्रो गाउँतिर त लक्ष्मी झोडाहरू छ साथीभाइ हो, वर्षैभरि त्यो झोडा भत्क्यो भने चाहिँ राम्रो हो नि त। फेरि आएको यो नयाँ पछि लक्ष्मी झोडाहरू छ।
ट्रान्समिटरहरू पनि देखाइदेऊ।
अब यो तपाईँ त्यो लट बत्ती बाल्नु त दा।
छैन नि, चार्ज हेर, मुस्किलले त्यो चार्ज।
अन्त? अनि यति बेला बिचराहरू उहाँहरू पनि एउटा होइन ड्युटी अफ भइसकेर पनि अब खाना
बिचराहरू आइदियो, धन्यवाद है।
खाना खाएको छैन नि, रुममा बनाउनु चाहिँ छ मान्छे कि।
खाना खाएको छैनौ? पैसा पनि छैन नि, छ पैसा?
बनाइ छैन अहिले।
होइन ठिकै छ, तर कुनै दिन म याद गर्छु।
दुःख सास्ती बिचरा भाइलाई अब।
होइन म याद गर्छु, अहिले छैन म ल्याइन नि त पैसा, गाडी खालि कुत्तै लिएर आएको यहाँ हाम्रो।
मेरो त्यही
भोलि आइतबार हो, सबैजना निस्किदिनुहोस्, गाउँहरूको रोडहरू सफा गरौँ।
होइन, यसो सबै मिल्यो भने पो हुन्छ हो किन भन्नुहोस् त। सबै मिलेन भने मलाई मात्रै फोन गरेर त भएन नि त कन्ज्युमरले। कन्ज्युमरहरू पनि निस्किनु पऱ्यो नि त, आफ्नो गाउँ के छ कसो छ त्यो सोसियल त गर्नु पऱ्यो नि त।
निस्किनु पर्यो। हो अब
किन भन्नुहोस् त। त्यही गर्नु सकेन भने त अब कसरी हुन्छ?
होइन हाम्रो त युथहरू निस्किँदैन नि त केटाहरू।
निस्किनु पऱ्यो नि त, त्यही त हो मेन त।
निस्किँदैन राम्रो। अहिले रक्सी खानु जाउँ त भने नि आउमा बेलुका 4 बजेपछि नै नि यो होइन भागेको कुरो देखेको कुरा ठुल्ठुलो कुरा गर्छ, फेसमा सक्दैन।
सक्दैन, ठिकै हो।
पार्टी अहिले मारेर पार्टीको कुरा भन्छ त फेरि आउँमा यो भन्ने पार्टीको कुरा हो होइन नि त, यो त सोसियल कुरा हो।
सोसियल काममा मान्छेले पार्टीको गल्ती गरिदिन्छ
यो अरू सबै पार्टी पोलिटिक्सले चल्छ, हाम्रो यो बत्ती चाहिँ पार्टी पोलिटिक्स
चल्दैन नि त।
सही कुरा हो।
यो त एउटा कम्पनी हो।
यसमा पार्टी पोलिटिक्स छिराउनु पनि पाउँदैन, चल्दैन।
यहाँ चाहिँ गाउँघरको मान्छेले चाहिँ समाज उठेर समाज समाज हो, तपाईँहरू यतिकै नबसी बस्नुहोस्। मान्छे पढेर पनि के गर्नु, यस्तो काममा आउँदै आएन भने। यहाँ हेर्नु हामी 10 बजी राति यहाँ बत्ती बनाउँदै अन्त घरमा बसेर बत्ती आउँदैन नि साथीभाइ, घरमा बसेर रोड आउँदैन, घरमा बसेर पानी बत्ती बिजुली झोडा नाली आउनु पर्यो।
ठिकै हो, ठिकै हो, राइट हो, राइट हो।
त्यसै पनि हामी
मुखले मात्रै बोलेर पनि हुँदैन, हातले गरेर पनि देखाउ, अगाडि पनि बढ्छ, हो कि होइन भाइ?
हातले, हामी त हातले गरेर यहाँ देखाउनु त खुकुरी कहाँ छ?
यी खुकुरी पुरै छ नि।
यी बाँस सास फाडेर अस्ति हातहरू काटेको मेरो हो।
म चाहिँ त्यही भन्छु, हो कि होइन भाइ? बिचरा सुबु भाइ हर चिजमा आउँछ, आज हेरेर बत्ती बनाउन पनि ठिक्कै आइपुग्यो हो।
ठिकै हो।
किनभने ऊ छ नि त एउटा, उसले त्यत्रो मान्छेलाई सपोर्ट गर, लु सहायता गर भन्छ, र पनि मान्छे बुझ्दैन नि।
हाम्रो मान्छे त यो खाएर निम खोज्नु खालि हो,
त्यही त भने।
त्यही हो, सक्दैन, हुँदैन।
सक्दैन। फेरि उहीँ तल सिलगढीदेखि उता गयो भने नि बिरालो त्यो दिएको छ,
बिरालो लुकेको जस्तो है।
के को बिरालो लुकेको, भिजेको मुसा दिएको छ, मुसा पनि होइन भिजेको चामल छ्याप्पै लगाएर क्या साथीभाइ हो।
भिजेको मुसा सेम हो। चामल जस्तो छ्याप्पै हुन्छ।
ए यहाँ को चाहिँ ठुल्ठुलो कुरा गर्छ, आउन यहाँ देखाउ न आफ्नो जग्गामा हकहरू उठाउ न। यहाँ हेर बाटो छोपिसक्यो, गर्नुपर्ने जग्गा गर्दैन साथीभाइ।
गर्नुपर्ने जग्गामा गर न होइन, गर्नु जग्गामा चाहिँ गर्दैन।
अब म त यति नै भन्छु होइन, तपाईँहरू गाउँघरमा प्रब्लम छ मान्छु, प्रब्लम हुन्छ हो, बत्ती हो आउँछ जान्छ होइन। अब यो कहाँ माथि कसलाई कम्प्लेन गर्नु, तर कमसेकम आफ्नो गाउँमा त्यो बाटो बिग्रेको यस्तो लाइनहरू कहाँ आफै बनाउन नसके पनि कल गरेर भन न, ल्याउ भात सात एक छाक भात खुवाइदिँदा के हुन्छ, एक कल गरेर गर।
ठिकै हो। एक कल गल होइन, निस्किनु पर्यो।
अब गाउँले पनि निस्क, अन्त पो सफा हुन्छ त हौ। फेरि फेरिको लागि भयो नि त,
नेक्स्ट टाइमको लागि पनि भयो।
भयो। आमा घर बसेर बत्ती फेरि चार्ज गर्नु चाहिँ इन्भर्टर भएकोमा जान्छ है फेरि।
जान्छ।
आमामामामा साँच्ची त चार्ज फोनमा तुरोस् त अर्को घरमा गएर पनि इन्भर्टरमा जान्छ कि, तर निस्किने कोही हुँदैन।
जान्छ नि।
हुँदैन नि।
अन्त भनेन भन्छ त, अझै भनेन हामीले भन्नु पर्थ्यो भन्छ नि।
भनेन।
तर म चाहिँ सिधै कुरा कि इन्भर्टरमा चार्ज हाल्दिनँ न अथवा त म चाहिँ आफ्नै घरमा बत्ती आएर मात्रै चार्ज हाल्छु, किन भन्दाखेरि बत्ती बनाउनेलाई पनि भन्छु
इन्भर्टर हुने नि 2 दिन मात्रै हो नि।
ठिकै हो।
पनि हिँड्छु पनि, हो कि होइन भाइ?
इन्भर्टर पनि 2 दिन मात्रै हो नि।
होइन
ठिकै हो।
इन्भर्टर पनि 2 दिन हो, सोलर पनि अब स्याहार्नु साह्रो, सोलर स्याहार्नु
सबै त्यही हो नि, बत्ती छैन भने इन्भर्टर पनि कहाँ चल्ने?
अलिकति होइन, खासमा चाहिँ यस्तो हुनुपर्छ, कन्ज्युमर कम्युनिटी हुनु पर्यो नि त एउटा,
तर इन्भर्टर छ भने चुप लाएर बसेर भएन नि त, हिँड्नु पऱ्यो नि त होइन।
कन्ज्युमर कमिटी साथीभाइ। अब चाहिँ म भन्छु होइन, उहाँहरूको पनि बिचरा आइदिइरहेको छ,
हुनु पर्यो नि त एउटा, हो किन भन्नुहोस् त?
अनि
कन्ज्युमर कम्युनिटी हुनुपर्छ।
तपाईँहरू आउनुहोस् है, आउनुहोस् है साथीभाइ, नत्र हामी खतम हुन्छ है।
सबैमा काम
हामी नाथे एउटा बत्तीको लागि त हामी एकता छैनौँ, घन्टा माटोको लागि एकता हुन्छ।
डिटिआर तपाईँहरूको कन्ज्युमर कम्युनिटी
अब बाटो बत्ती बिजुली पानी पनि पऱ्यो। अब 10 बजिसक्यो होइन, बाटो बत्ती बिजुलीको लागि त हामी एकता हुनु सक्दैनौँ, अगाडि आएर बोल्नु सक्दैनौँ भने हामी माटोको लागि कसरी काम गर्छौँ साथीभाइ हो?
तपाईँहरूले अब डिटिआर तर त्यसबाट उब्रिन्छ पैसा सबै
सोच्ने कुरा हो। हेर यहाँ आमामा आफ्नो गाडी ल्याइ ल्याइ हो, यसो केटालाई दाजुहरू बिचरा निस्किँदैन, आजकल मान्छे निस्किनु मान्दैन।
त्यो पैसालाई अब कम्युनिटीले कमिटी छ भने कन्ज्युमर कमिटी छ पैसा उब्रियो यो उनीहरूले
अन्त खालि आफ्नै खालि आफूले राम्रो गाडी किने नि, आफू खालि गाडी किनौँ, अन्त बाटो हेऱ्यो त्यो राम्रै साथीभाइ, त्यो अम्बिसपुरीको अनुहारभन्दा बित्थाको बाटो थोप्लै थोप्ला, बाँदरको माउले जुम्रा केलाएको भन्दा अगरको केलाउँदै जानुपर्छ गाडी पनि बाइक पनि।
पैसा डिटिआर होइन, कम्युनिटी छैन भने
अन्त लु न हौ सफा गरौँ भने फेरि निस्किनै मान्दैन, फोक्टाको पैसा हो खान पाउँछ सोध्छ।
त्यही हो, भोलिको दिनमा कसैले पैसा माग्दा दिँदैन।
उसलाई काम गर्नुभन्दा बेसी खाना चाहिँ कहाँ पाउँछ त्यो उसलाई चिन्ता छ क्या समाजसेवामा। लु न समाजसेवाको लागि काम गर्नु न भन्यो भने उसलाई फेरि यस्तोकै चिन्ता छ, यो पाउँछ अथवा माथिबाट पैसा दिन्छ होला, कसले दिन्छ पैसा?
आफै मात्रै सोच्नु, त्यो तपाईँले दिनको नभए एकपल्ट डिटिआर जाँदा 500 पनि कमिटी छ भने त त्यो पैसा त कहीँ जाँदैन नि त।
अन्त खोइ एकतै छैन साथीभाइ, म त दुःख लाग्छ हो तेरिका।
उब्रेको पैसा पनि अर्को पालि डिटिआर त बिग्रिन्छ नि त, हो
हाम्रो मान्छेहरू खोइ पैसा कमाएर
यहाँनिर हौ।
किन भन्नुहोस् त?
खालि कहाँ हुन्छ हौ समाजको कुरो, समाज सोसियल्ली इनएक्टिभ भयो भने मान्छेले जतिसुकै गर न।
डिटिआर नेक्स्ट टाइम पनि बिग्रिन्छ, एकपल्ट मात्रै बिग्रिन्छ भन्ने छैन, त्यति बेला चाहिँ चाहिन्न।
ल साथीभाइ अब पानी पनि पऱ्यो, जाउँ त लु। अब यो बत्ती जे होस् यहाँ हेर, बत्ती घरमा बल्यो, पल्लो घरमा पनि बल्यो, वल्लो घरमा पनि बल्यो, खुसी भयो नि त होइन।
हुन्छ
ल ओके राम्रो, ल नेक्स्ट टाइम के भयो गर्नु म तिमीहरूलाई विचार गर्छु नि, ल विचार गर्छु, नसुर्ताउ न, हामी छौँ नि, हामीले तिमीलाई दान उठाएर भए पनि तिमीहरूलाई चन्दा उठाएर भए पनि हामी हेर्छौँ।
ओके दा, हुन्छ, ल ल भइहाल्छ।
बत्ती अब जेस भयो नि त होइन, खुसी लाग्यो। ल साथीभाइ राखेँ यति भन्दै, बत्ती आएर सब बत्ती आयो अब खुसी भयो नि त।
सबैजना खुसी भयो बत्ती आएर चाहिँ है, खुसी बस्नुहोस् है सबैजना, हामी पनि छु साथमा, तर बेला बेला यसो निस्किने पनि गर्नुहोस्। घरभित्र बसेर बत्ती छ छैन त नभन्नुहोस् एकदमै।
ल ल जाउँ साथीभाइ। हो त अन्त हत्तु भइसक्यो यहाँ बत्तीकोले गर्दाखेरि। आमामा घरमा हेर न हौ, तपाईँको त कतिजनाको मासु कुहिसक्यो, कतिजना नानीहरू हुन्छ, अब कति पनि भन्नु
अब हेर यस्तो दुःख गरेर आएर पनि भाइहरूलाई एक दुई पैसा हामीले चिया खाऊ भनेर दिनुपर्छ, किन भन्दा हाम्रो पनि एउटा छ नि त होइन, उनीहरूलाई हातमा राखेको छ र उनीहरूले आइदिन्छ त, त्यस्तै अरूले पनि गरोस्, सिकोस्, बुझोस्, त्यो चाहिँ मेरोबाट चाहिँ छ यति नै ल।
छ नि त हौ। गरोस्। यो हाम्रो समस्या खालि होइन नि गाउँघरमा, खालि हरेक ल हरेक पहाडले सिक्नुपर्छ यो, पहाडवासी होस् कि मधेसवासी होस्।
ल आउनु दुईजना ल।
ल साथीभाइ राखेँ है, जाउँ न है, ए बेसी भाषण दिनु हुँदैन, वाक्क लाउँछ फेरि।